नमस्कार। आजको बिग टकमा म नेपालमा भइरहेको राजनीतिक सरगर्मी र नेपालमा विभिन्न कोणहरूबाट भइरहेका आन्दोलन र नेपालमा सम्भावित राजनीतिक परिवर्तनका बारेमा छिमेकी मित्र राष्ट्र भारतको पछिल्लो ताजा धारणा के छ भन्ने बारेमा यहाँहरूसँग विचार विमर्श गर्नेछु। प्रारम्भ गरौँ राजावादीहरूको कुप्रचारबाट। केही राजावादीहरूले अहिले राजतन्त्र पुनर्स्थापनाको लागि हुँदै आइरहेको आन्दोलनमा भारतको संस्थापन पक्षको नैतिक समर्थन छ भई भौतिक समर्थन छ भन्ने हौवा चलाए। योगी आदित्यनाथको उत्तर प्रदेशका मुख्यमन्त्री गोरखपुर पीठका पीठाधीश योगी आदित्यनाथको तस्बिर राजावादीहरूको प्रदर्शनमा देखियो र पूर्व राजाले यसबीचमा योगी आदित्यनाथलाई भेटघाट गरेको र दुर्गा प्रसाईले पनि भारतमा गएर विभिन्न भारतीय नेताहरूलाई भेटेको भन्ने हल्लाहरू बीच कतै भारतले नेपालमा अहिले अभ्यासमा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विकल्पमा फेरि कुनै न कुनै रूपको राजतन्त्र फर्काउने पहलकदमी सुरु गरे त होइन भन्ने खालको एक हिसाबको हौवा विचार विमर्श चलिरहेको छ। राजावादीहरूले पनि एक हिसाबले नेपालमा राजतन्त्र पुनर्स्थापनाको लागि, हिन्दू राष्ट्रको लागि भारतको संस्थापन पक्ष भारतीय जनता पार्टी, योगी आदित्यनाथ लगायतका मागहरूप्रति रुझान देखाएको, सकारात्मक रुझान देखाएको भन्ने खालका हल्लाहरू पनि चलिरहेका छन्। अब यो अमरेश कुमार सिंहको लेभलमा, युवराज घिमिरेहरूको लेभलमा अथवा अन्य राजावादीहरूको लेभलमा चल्ने यो फन्टुस हल्लाहरू आफ्नो ठाउँमा छ, ग्राउन्ड रियालिटी आफ्नो ठाउँमा छ। आखिर भारतले नेपालमा हिन्दू राष्ट्र स्थापना गराइदिएर नेपालमा चाहिँ नि गणतन्त्रको ठाउँमा राजतन्त्र ल्याइदिएर भारतलाई फाइदा चाहिँ के हुन्छ भन्ने कुरातिर चाहिँ कसैले सोचिरहेको छैनन् है। त्यत्रो वर्ष यो देशमा हिन्दू राष्ट्रै थियो, त्यत्रो वर्ष यो देशमा राजतन्त्र थियो र त्यो हिन्दू राष्ट्र, त्यो राजतन्त्रलाई हटाएर धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न तिनै राजावादीहरूले पनि के भन्छन् भने दिल्लीको 12 बुँदे समझदारीपछि भारतकै इसारामा यो देशमा गणतन्त्र ल्याइयो भनिन्छ। तर गणतन्त्र मात्रै त आएको छैन नि त, यहाँ गणतन्त्र मात्रै आयो र आएन नि त, सङ्घीयता पनि आयो, धर्मनिरपेक्षता पनि आयो, समावेशीकरण पनि आयो, समानुपातिक पनि आयो। त किन आयो भन्दाखेरि आजको गणतन्त्रमा, आजको लोकतान्त्रिक गणतन्त्रमा केवल वेस्टमिन्स्टर शैलीको डेमोक्रेसी भएर मात्रै हुँदैन। त्यो भारतको अनुभवले पनि सिद्ध गरेको छ, विश्वमा भएका प्रजातान्त्रिक अभ्यासहरूले पनि सिद्ध गरेको छ कि वेस्टमिन्स्टर शैलीको संसदीय प्रजातन्त्र मात्रै भएर हुँदैन, सामाजिक न्यायमूलक होइन, लोक कल्याणकारी टाइपको सबै वर्गलाई समेट्ने खालको लोकतन्त्र हुनुपर्छ भन्ने खालको यो पछिल्लो उन्नत चेतनाले अभिप्रेरित भएर नै सङ्घीयता, धर्मनिरपेक्षता जस्ता कुराहरू हामीले नेपालमा, नेपालको लोकतन्त्रमा, किनभने 46 सालको परिवर्तन पछिको प्राप्त भएको संविधानमा चाहिँ यी कुराहरू थिएनन्, विकेन्द्रीकरणका कुराहरू थिए तर समावेशी समानुपातिक अवधारणाहरू थिएनन्, सङ्घीयताको कुरा थिएन। त्यही भएर त्यो लोकतन्त्र फेल खायो र पूर्ण लोकतन्त्र हामीले ल्यायौँ। त पूर्ण लोकतन्त्र के हो भन्दाखेरि त्यहाँ लोकतान्त्रिक सहित सामाजिक न्याय र एकदम एकजना मात्रै छ कुनै जाति भने पनि त्यसलाई पनि मूलधारमा समेट्ने, 10जना मात्रै छ भने पनि मूलधारमा समेट्ने, यो समानुपातिक र समावेशी लोकतन्त्र हामीले ल्यायौँ र गणतन्त्रसँगै यी चिजहरू पनि आए।
र यो सबै चिज ल्याउनको लागि भारतीय मित्रहरूले उति बेला 62-63को आन्दोलन होस् या 52 सालको जनयुद्ध होस्, मैले त स्वीकारेको छु, 52 सालको जनयुद्धमा पनि 62-63 सालको आन्दोलन पनि भारतीय मित्रहरूको सहयोग छ। भनेपछि यदि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशीकरण समानुपातिक अवधारणाको पक्षमा भारतीय जनता र भारतको विशाल त्यहाँको शक्ति स्वामित्व सहमत हुँदैन थियो भने किन हामीलाई जनआन्दोलनमा सहयोग गरेको त भन्ने प्रश्न आउँछ नि त। त्यस कारणले उहाँहरूले सहयोग गर्नुभयो, ठिक छ, नेपाली जनताले जे जे चाहन्छन् ल्याउन्, तर राजाको निरङ्कुशता चाहिँ हटाउनुपर्छ भनेर भारतीय मित्रहरूले समर्थन गरे हुनाले यो देशमा हिन्दू राष्ट्र समाप्त भएर धर्मनिरपेक्षता आएको हो, सङ्घीयता आएको हो, एकात्मक सामन्ती केन्द्रीकृत व्यवस्था हटेर भनिसकेपछि त्यो भारतीय मित्रहरूले यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गराउनको लागि सुरक्षाको पक्ष पनि हेरेका होलान्, सामरिक पक्ष पनि हेरेका होलान्, रणनीतिक पक्ष पनि हेरेका त होलान् नि त। यदि युवराज घिमिरेले भनेअनुसार चाहिँ 12 बुँदे समझदारीदेखि आजसम्मको कोर्समा भारतको चाहिँ हस्तक्षेप छ भने तिनले आफ्नो देशको राष्ट्रिय स्वार्थ हेरेका होलान्, सुरक्षाको आस्पेक्टबाट हेरेको होलान्, सामरिक रणनीतिक भूराजनीतिक अवस्थाबाट हेरेको होलान्। नेपालमा सामन्ती राजतन्त्र भइरहँदा जुन विद्रोह उत्पन्न भइरहेको छ, जुन द्वन्द्व उत्पन्न भइरहेको छ, जुन अराजकता उत्पन्न भइरहेको छ, जुन गृहयुद्ध चलिरहेछ, यसले भारतको सीमावर्ती नाकामा पार्ने प्रभाव र त्यसले भारतका माओवादीहरूलाई समेत मेनिपुलेट गर्ने अवस्थालाई उनीहरूले हेरेका होलान्। त त्यो अवस्थालाई हेरेर उनीहरूले यो देशमा सामन्ती राजतन्त्र रहिरह्यो भने भारतको पनि लागि पनि खतरा हुन्छ, किनभने नेपालमा कुनै न कुनै किसिमको विद्रोह भइरहेको छ, जनताको असन्तुष्टि बढिरहेको छ, नेपाली जनताले पूर्ण लोकतन्त्रको लागि सङ्घर्ष गरिरहनेछन् र नेपाल पनि एउटा भारतको बजार भएको नाताले यहाँ अशान्ति भइरहनु भारतको व्यापारिक दृष्टिकोणले पनि राम्रो भएन। नेपालमा स्थिरता चाहिन्छ, ठिकै छ, नियन्त्रित स्थिरतै होस्, कन्ट्रोल स्थिरतै होस्, तर त्यो कन्ट्रोल स्थिरता पनि नेपाली जनताले चाहेको हुनु पर्यो व्यवस्था अनुसार। भनेको मतलब भारतले नेपालमा नियन्त्रित स्थिरता चाहन्छ, ल माने मैले होइन, कन्ट्रोल स्टेबिलिटी चाहन्छ, तर भारतले त्यो कन्ट्रोल स्टेबिलिटी चाहने भनेको चाहिँ कुन हदमा हो भन्दाखेरि नेपाली जनतालाई पनि हातमा लिएर हो क्या, नेपाली जनताको पनि समर्थनमा हो। त्यो नेपाली जनताको लोकतन्त्रप्रतिको अगाध उदात्त प्रतिबद्धता र समर्पणकै कारण भारतले यो देशमा लोकतन्त्रको लागि सहयोग गरेको हो। होइन भने त भुटान बनाउन त खोजेको हो नि त हाम्रो देशलाई। भुटानमा जस्तै राजतन्त्रात्मक व्यवस्था कायम गरेर अनि नियन्त्रित स्थिरता पनि नेपालमा अपनाउन सक्थ्यो होला नि त भारतले। तर भुटानमा भुटानी जनताहरूको चेतना, त्यहाँको लोकतन्त्रप्रतिको उनीहरूको जागरुकता, त्यहाँको चाहिँ नि सङ्घर्षको इतिहास आफ्नै छ। नेपालमा 7 सालदेखि प्रजातन्त्रको लागि लडाइँ हुँदै आएको छ। नेपाली जनता लोकतन्त्रको रगत रगतमा, नेपाली जनताको रगत रगतमा लोकतन्त्र छ, स्वतन्त्रताको चाहना छ। त्यसैले भारतले चाहेर पनि यो देशमा कुनै पनि किसिमको अटोक्रेसी स्थापित हुन सक्दैन भन्ने कुरा भारतीय मित्रहरूले बुझेर नै यदि सामरिक, रणनीतिक र भूराजनीतिक हिसाबले नेपाललाई हामीले हाम्रो कन्ट्रोलमै राख्नु छ भने पनि, नियन्त्रित स्थिरता गर्नु छ भने पनि नेपाली जनताले चाहेको सिस्टम ल्याइदिएर हो भने हुनाले यो नेपालमा राजतन्त्र स्थापना गर्ने कि गणतन्त्रलाई मास्ने भन्ने कुराको निर्कुल चाहिँ दिल्लीले भन्दा पनि नेपाली जनताको मनस्थितिले गर्ने हो, नेपाली जनताको निर्णयले गर्ने हो। र आजको यथार्थ के हो भने आज बहुसङ्ख्यक नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा समावेशीकरण सहभागितामूलक व्यवस्थामा रमाइरहेका छन्, लोसार मनाइरहेका छन्, उधौली उभौली मनाइरहेका छन्, तमु लोसार, होल्मो लोसार, ग्याल्बो लोसार मनाइरहेका छन्, तपाईँको नेपाल सम्बत मनाइरहेका छन्। विभिन्न किसिमका जाति जनजातिहरूले आफ्ना पर्वहरू मनाएर सयौँ थुङ्गा फुलका हामी एउटी माला नेपाली रमाइरहेका छौँ। यो कुरा भारतीय संस्थापन पक्षलाई राम्ररी थाहा छ। त्यसैले नेपाली जनताको मेन्टालिटी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हुन्जेलसम्म दिल्लीले चाहेर पनि, बेजिङले चाहेर पनि, वासिङटनले चाहेर पनि, कसैले चाहेर पनि चेन्ज हुन सक्दैन भन्ने कुरा भारतीय संस्थापन पक्षलाई राम्ररी थाहा छ। माहौल बनाउन चाहिँ खोजिया हो। त्यो भारतमा जुन हिन्दू अतिवादको एउटा सघनता छ, नेपालमा त्यो पनि छैन क्या। फेरि हामी हिन्दूहरू त्यति साह्रै कट्टर छैनौँ। हाम्रो हिन्दुत्वले सद्भाव, सहिष्णुता, धार्मिक सहअस्तित्वको दर्शन दिन्छ भन्ने कुराको त्यो दार्शनिक पक्षको सघन बोध चाहिँ हामीमा उताभन्दा यतै बढी छ क्या बरु, किनभने यो त शिवको भूमि हो नि त। त्यस कारणले हिन्दू दर्शनले सबै जात जाति सबै धर्मलाई एक ठाउँमा ल्याउन प्रेरित गर्छ। वसुधैव कुटुम्बकम भन्छ, बुझ्नु भएन? त्यसैले हामीमा त्यो सघनता छ, हामी हिन्दूहरूमा पनि कि सबै जाति जनजाति धर्मलाई चाहिँ सहभागितामूलक लोकतन्त्र चाहिँ राख्नुपर्छ भन्नेमा हिन्दूहरू पनि सहमत भएको नाताले नेपालमा हिन्दू अतिवादीको नारा उरारेर हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर समग्र हिन्दूहरूलाई चाहिँ सडकमा उतार्ने सम्भावना छैन। भारतमा पनि त्यो हराउन थालिसक्यो। भारतमा पनि हिन्दू अतिवादबाट काम छैन भन्ने कुराको ज्वलन्त उदाहरण गएको लोकसेवा चुनाव नै हो नि। योगी आदित्यनाथजीको क्षेत्रमा बीजेपीले धक्का खाएछ। अखिलेश यादव र राहुल गान्धीको दुईटा यङ लिडरहरूको जोडीले त्यहाँ पनि हिन्दूवादी अतिवादी राजनीतिलाई च्यालेन्ज दिइरहेछ। पछिल्लो लोकसभाको निर्वाचनबाट थाहा भइरहेछ। त्यो धेरै दिन टिक्दैन त्यो अतिवादको राजनीति। त्यो अवस्थामा रणनीतिक, सामरिक, भूराजनीतिक कुनै पनि दृष्टिकोणले नेपालमा फेरि राजतन्त्र कायम गर्ने, संहिता मास्ने, गणतन्त्र मास्ने, हिन्दू राष्ट्र कायम गर्ने भनेको द्वन्द्वको बहुआयामिक मल्टी डाइमेन्सनल कन्फ्लिक्ट प्रारम्भ गर्ने हो। द्वन्द्वको बहुआयामिक आगो बाल्ने हो। सङ्घीयता यहाँ खारेज मात्रै होस् त, रक्सौलबाट इन्डियाको सामान भित्र छिर्न सक्छ? वीरगन्जबाट मधेसीहरू उठ्दैनन्, जनजातिहरूले राँको बाल्दैनन्। यहाँ अहिलेकै संविधान त तपाईँको के भन्दाखेरि पुगेन भनेर यहाँ चाहिँ संविधान जलाउने राजेन्द्र महतोहरू हुनुहुन्छ यहाँ। अब भोलि यही अहिले पाएकै अधिकार पनि खोसेर तपाईँले एकात्मक सामन्ती व्यवस्था फेरि ल्याउनु भयो र त्यसमा भारतले समर्थन गर्यो भने त कोही नाकाबन्दीको अवस्था जस्तै हुन्छ। हेर्नुहोस्, भारत पनि बहादुरीका साथ पछि हट्नुपर्ने हुन्छ। त्यति बेला हामीले संविधान जारी गर्दा भारतीय मित्रहरूले गुस्सा गरेर नाखुस भएर विरोध त जनाएकै हो, नाकाबन्दी त गरेकै हो, तर नेपालसँगको भारतको सम्बन्ध यति अकाट्य छ कि त्यो धेरै दिन भारतलाई आफैलाई पनि नाकाबन्दी कायम गर्न गाह्रो भयो। त्यस कारणले दुवै देशका सैनिक प्रमुखहरू, भारतका र नेपालका सिएनसीहरूले मिलेर यो पोलिटिकल लेभलबाट यो लफडा भयो, भारत र नेपाल बीच नाकाबन्दी भयो, दुवै देशका जनताले दुःख पाए, भारतीय सामानहरू सीमामा सड्न थाले, भारतीय केराहरू स्याउहरू कुहिन थाले, लौ बर्बाद भयो, अब निकास गर्नु पर्यो, सेफ ल्यान्डिङ गर्नु पर्यो भनेपछि दुवै देशका सेना प्रमुखहरूले मिलेर उहाँहरूको पहलमा चाहिँ नाकाबन्दी खुलाएको हो। त्यस कारणले भारत र नेपालको यो जुन अकाट्य सम्बन्ध छ र सामरिक रणनीतिक र भूराजनीतिक अवस्था छ, यो सबै अवस्थाले हेर्दा र हाम्रो जातीय र धार्मिक विविधता छ र वर्गीय विविधता छ र वर्गीय सङ्घर्षको एउटा अन्तर्विरोधको अवस्था छ, यो अवस्थामा सामन्ती एकात्मक राजतन्त्र ल्याएर द्वन्द्वको 50वटा मोर्चा एकैचोटि खोल्न भारत पनि तयार छैन। भारतको लागि पनि त्यो प्रत्युत्पादक हुनेछ भन्ने कुरा लामो अध्ययन अनुसन्धान गरेर, लामो व्याख्या विश्लेषण गरेर अन्ततोगत्वा भारतीय मित्रहरू पनि यो देशमा नेपालमा नियन्त्रित स्थिरता गर्नु त जरुरी छ, तर नियन्त्रित स्थिरता किन नहोस्, तर लोकतन्त्रको शर्तमा नियन्त्रित स्थिरता भन्ने कुरामा उनीहरू कन्क्लुजनमा पुग्या हो। त्यो हिसाबले राजावादीहरूले अहिले भारतीय संस्थापन पक्षले यहाँ राजतन्त्र ल्याइदिने भयो भनेर चलाएको हौवाको पछाडि पनि कुनै दम छैन। र युवराज घिमिरे, अमरेश कुमार सिंह जस्ता मानिसहरूले यहाँ हिन्दू राष्ट्र ल्याउनलाई तपाईँको भारतीय मित्रहरू अगाडि बढे। अब लखनऊलाई चाहिँ केन्द्र बनाइया छ, दिल्लीले हेर्दैन अचेल नेपालको मामिला, लखनऊले हेर्छ, योगी आदित्यनाथले हेर्छन् भनेर जुन हल्ला चलाइएको छ नि, यो बेकारको हल्ला हो।
नेपालको मामिलामा अहिले हेर्ने भनेको त्यहाँको सुरक्षा निकायले, खुफिया निकायले, त्यो मलाई जहाँसम्म लाग्छ अहिले पनि नेपाललाई नेहरूकालीन, नेहरू डक्ट्रिनबाटै हेरिन्छ। नेहरूकालीन प्रशासन यन्त्रको जुन कन्सेप्ट छ, अध्ययन अनुसन्धान छ, त्यही हिसाबले हेर्छ। यो पोलिटिकल लेभलमा अहिले जुन तपाईँको चाहिँ नि माथापिची भइरहेछ नि, पोलिटिकल लेभलमा यहाँ सहमतिका अब भनौँ नि भारतीय जनता पार्टीका चाहिँ नि नेताले नेपालको आर्जु देउवासँग राखी सम्बन्ध राख्ने, योगी आदित्यनाथलाई चाहिँ यहाँका राजावादीहरूले हाई हाई गर्ने, यहाँका कतिपय नेताहरूले भारतीय चाहिँ तपाईँको जनता पार्टीका नेताहरूलाई भेट्ने छ नि, यो पोलिटिकल लेभलले दुई देश बिचको यो चाहिँ नि ड्रास्टिक केही अर्थ राख्दैन। उनीहरूलाई पनि गाइडलाइन गर्ने अर्को एउटा स्थायी सरकारको पाटो छुट्टै छ, त्यसले हेर्ने रणनीति, त्यसले हेर्ने गर्ने बनाउने स्ट्राटेजी त्यो बेग्लै छ। त्यसैले अहिलेका यहाँ राजावादीहरू उफ्रिनु जरुरी छैन। यही सन्दर्भमा केही दिन अघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारतको भ्रमण गरेर आउनुभएको छ। उहाँले राजनाथ सिंह लगायत भारतीय जनता पार्टीका विभिन्न नेताहरू, विभिन्न राजनीतिक दलका नेताहरूलाई भेटेर भारतीय मनस्थितिको नाडी छामेर आउनुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई हुन त नेपालमा प्रो इन्डियन हो भनी भन्छन्, विप्पा सम्झौता गरेर राष्ट्रघात गर्यो पनि भन्छन्। जवाहरलाल नेहरू विश्वविद्यालयमा अध्ययन गर्ने डाक्टर बाबुराम भट्टराईलाई यो त भारतकै तपाईँको मान्छे हो भनेर भन्छन्। कहाँसम्म भने माओवादीभित्र दुई लाइनको अन्तरसङ्घर्ष चलिरहँदाखेरि चुनमाङ बैठकभन्दा अगाडि बाबुराम भट्टराईलाई रको एजेन्ट भन्ने, प्रचण्डलाई दरबारको एजेन्ट भन्ने जस्ता दस्तावेजमै उल्लेख गरेर आरोप प्रत्यारोप पनि भएका थिए। अब यहाँ एउटा कुरा के छ भने नेपालका नेताहरूलाई भारतीय दलाल भन्ने त कुनै ठुलो नौलो कुरो भएन, तर भारतीय दलाल हुनु एउटा कुरा हो, भारतसँग राम्रो सम्बन्ध, गुड रिलेसन राख्नु भनेको अर्को कुरा हो। मेरो पनि भारतीय मित्रहरूसँग राम्रो सम्बन्ध छ, त्यहाँका पत्रकारहरूसँग मेरो कनेक्सन भइरहेको छ, कुराकानी भइरहेको छ। यसको मतलब म भारतीय दलाल भएँ भन्ने होइन। कहिलेकाहीँ भारतीय दूतावासमा मलाई पनि यसो डिनर लन्च खान बोलाउँथे, पहिला पहिला जान्थेँ, त्यो भनेको एउटा मित्रताको कर्टसी हो मेन्टेन गरेको होइन। कहिलेकाहीँ भारत भिजिटमा पनि गइन्छ हामी पनि। त्यो सम्बन्ध हुनु भनेको मित्रताको बिम्ब हो। त्यो नेपाल र भारत बिचको विशेष सम्बन्ध, अकाट्य सम्बन्धको परिणामस्वरूप दुई देशका राजनीतिक दलहरूका नेताहरूको भ्रमण आदान प्रदान भइरहेको स्वाभाविक हो। त्यसैले डाक्टर बाबुराम भट्टराईलाई जब यहाँ हल्ला चल्यो नि, भारतले साँच्चीकै यो त्यत्रो बाबुराम भट्टराईको नेतृत्वमा आएको माओवादी जनयुद्धको बलमा आएको यत्रो परिवर्तनलाई यतिकै त्यत्रो 17,000को बलिदानबाट प्राप्त भएको, त्यत्रो 7 सालदेखिको सपना पुरा भएको यो हाम्रो आजको अवस्थामा यत्तिकै हठात तपाईँको योगी आदित्यनाथले चाहेर अथवा बीजेपीले चाहेर ढलिहाल्ने हो त, अथवा चाहेकै हो कि होइन कि के हो भनेर बुझ्नु त पर्यो भनेर डाक्टर बाबुराम भट्टराई भारत भ्रमणमा छोरी मानुषीलाई पनि लिएर सँगसँगै जानुभएको फोटोहरू मैले देखेँ। के कुरा आयो त त्यताबाट भने आउटकम के आयो भन्ने कुरा मैले बुझ्न मेरो जिज्ञासु थिएँ म। हिजो कि आज अनलाइन खबरमा बसन्त बस्नेतजीसँग मेरो पत्रकार मित्र बसन्त बस्नेत र म पनि एकचोटि इन्डिया भिजिटमा गएको थियौँ। त्यस कारणले उहाँको पनि भारतीय मामिलामा बसन्त बस्नेतको पनि राम्रो दखल छ, उहाँले धेरै अध्ययनशील पत्रकार हो है, मेरो साथी हो, भाइ हो। उहाँले चाहिँ बाबुराम भट्टराईको अन्तर्वार्ता लिनुभएको छ र त्यो अन्तर्वार्तामा बाबुराम भट्टराईले क्लियर म्यासेज दिनुभएको छ कि अहिलेको ओली र नेपाली काङ्ग्रेसको सरकार भारतको लागि कम्फर्टेबल भएन, यो कुरा चाहिँ सत्य हो, यो सरकारप्रति भारत नाखुस छ, तर नेपालमा गणतान्त्रिक व्यवस्था फालेर राजतन्त्र पुनर्स्थापनाको पक्षमा भारतको संस्थापन पक्ष पनि छैन, भारतीय मित्रहरू पनि हुनुहुन्न, भारतीय नेताहरू पनि हुनुहुन्न, उहाँहरूले मलाई स्पष्ट रूपमा यो कुरा भन्नुभयो भनेर डाक्टर बाबुराम भट्टराई भारतसँग नजिकको सम्बन्ध रहेको भनिएका पूर्व प्रधानमन्त्री, नेपालका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नै यसो भनिसकेपछि अब राजावादीहरूले ताउरमाउर गर्नुको के अर्थ? भन्नुको मतलब डाक्टर बाबुराम भट्टराईलाई राजावादीहरूले यो भारतको दलाल नै हो भनेर मानौ रे एकछिन त। राजावादीहरूले भनेअनुसार डाक्टर बाबुराम भट्टराई भारतको दलाल नै हुन् रे, ल भारतकै मान्छे हुन् रे, रकै एजेन्ट हुन् रे, राजावादीहरूले त्यसै भन्छन् नि। यदि त्यसो हुन् भने पनि रको एजेन्टले भने त कुरा त पत्याउनु पऱ्यो नि, भारतीय दलालले भनेको कुरा त पत्याउनु पऱ्यो नि, भारतको के चाहन्छ भन्ने कुरा होइन। भनेपछि भारत चाहिँ राजतन्त्र यहाँ पुनर्स्थापना गर्न चाहँदैन।
गणतन्त्रलाई अगाडि बढाउन चाहन्छ भन्ने कुरा चाहिँ डाक्टर बाबुराम भट्टराईको भारत भ्रमणको निष्कर्षबाट पनि स्पष्ट भएको छ। यो हिसाबले हेर्दाखेरि अबको हाम्रो राजनीतिक सङ्घर्षको एजेन्डा मैले योभन्दा अगाडिका भिडियोहरूमा भन्दै आएको थिएँ कि भारतीय संस्थापन पक्षले कतै राजतन्त्र पुनर्स्थापनाको लागि गणतन्त्र ढाल्ने चलखेल गरेको हो कि भन्ने जुन संशय थियो त्यो समाप्त भयो बाबुराम भट्टराईजीको स्पष्टीकरणबाट, भनाइबाट। अबको गोल भनेको भारतीय मित्रहरूकै भनाइअनुसार पनि यो सरकार भारतको लागि पनि कम्फर्टेबल भएन। ओली र देउबाको यो गठबन्धन भारतको लागि गठबन्धन कम्फर्टेबल भएन। त्यसकारणले कम्फर्टेबल गभर्मेन्ट बनाउनको लागि भारतको लागि पनि कम्फर्टेबल होस्, नेपाली जनताको लागि कम्फर्टेबल होस् र देशको अग्रगमनको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ रक्षाको लागि पनि कम्फर्टेबल हुने खालको सरकार निर्माणतर्फ अबको मुभमेन्ट अघि बढ्छ भन्ने सन्देश पनि डाक्टर बाबुराम भट्टराईले दिनुभयो र यो मुभमेन्टको लागि भारतीय मित्रहरूको पनि सदा सहायता हुनेछ भन्ने।